आक्रोशको ज्वाला आगोमा परिणत हुँदाखेरि देश ध्वस्त भयो। त्यसो भएको हुनाले पनि हामी धेरै पीडित छौँ। यति बेला अति मर्माहत छौँ, अति शोकाकुल पनि छौँ, अत्यन्तै पीडामा पनि छौँ। जेनजी पुस्ताका अथवा नयाँ युवा पुस्ताका मागहरू भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, मैले सुनेको त्यही नै हो। त्यो माग नाजायज थिएन। सरकारले क्रमशः भ्रष्टाचार मुक्त नेपाल बनाउने भनेर योजनाबद्ध ढङ्गले लागेको पनि थियो। तर त्यो आन्दोलनको मागलाई हामीले अबको दिनमा सम्बोधन गर्नुपर्छ, व्यवस्था गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यस्तै गरिकन खास गरी जेनजी पुस्तालाई हामीले कस्तो दृष्टिकोणले हेर्ने, अब सबै राजनीतिक दलहरूले प्रष्ट हुनु जरुरी छ। हामी युवाहरू, हाम्रा देशका युवाहरू विदेशमा भौतारिएर रोजीरोटीको लागि अगाडि बढिराखेको बेलामा, आफ्ना आमाको काखलाई छोडेर अगाडि गइराखेको बेलामा, विदेश धाइराखेको बेलामा, आफ्नो जन्मिएको माटोलाई छोडेर विदेश दौडिराखेको बेलामा जेनजी पुस्ता, नयाँ पुस्ता, युवा पुस्ताले देशमा केही गर्नुपर्छ भावना राखेर यो आन्दोलन अगाडि बढायो।